हुन्छ, नमस्कार दाजु है। र एसजी न्युजमा सम्पूर्ण एसजी न्युजका परिवारलाई शुभ सुप्रभात, गुड मर्निङ एभ्रिबडी। र अहिले हामीसँग हुनुहुन्छ गोर्खा च्यारिटेबल अस्पतालका कर्मठ सदस्यहरू, अनि उहाँहरूले एउटा विज्ञप्ति आज यहाँ प्रस्तुत गर्न लागिरहेछ रक्तदान विषय। र दाजु, तपाईँलाई एसजी न्युजमा स्वागत छ है।
नमस्कार।
र तपाईँहरूको यो जुन कार्यक्रम विषय अलिक जानकारी, तपाईँको नाम, शुभ नाम है।
हजुर, नमस्कार सबैलाई। म नारायण शर्मा, सिलगढी। र विशेष हजुरहरूलाई आज हामी गोर्खा च्यारिटेबल सुपर स्पेसलिटी हस्पिटलको तर्फबाट एसजी न्युजद्वारा मेरा सम्पूर्ण पहाड, तराई, डुवर्समा रहनुभएका सम्पूर्ण गोर्खा च्यारिटेबल सुपर स्पेसलिटी हस्पिटलका प्रशंसक एवं सहयोगी साथीहरू, साथसाथै एसजी न्युज हेर्नुहुने मेरा सम्पूर्ण श्रोतागणलाई म नारायण शर्माको तर्फबाट नमस्कार, फेरि पनि अभिवादन टक्राउँदै, विशेष आज हामी तपाईँहरूको समक्षमा रक्तदान विषयलाई लिएर, रक्तदान या ब्लड डोनेसन विषयलाई लिएर हामी आज तपाईँहरूको अघि आएका छौँ। विशेष गरेर भन्नुपर्दाखेरि हामीले गोर्खा च्यारिटेबल सुपर स्पेसलिटी हस्पिटल 2018देखि हामीले यस जनचेतनामूलक कार्यक्रमलाई, यो परिकल्पनालाई लिएर हामीले सिलगढीमा यसलाई तयारी पार्ने विषयमा लिएर हामी अघि बढेर काम गरिरहेकै छौँ आजसम्म पनि। र यस विषयमा पछिल्लो दिनहरूमा प्राय प्राय 2 वर्ष जति हामीलाई कोरोना कालमा धेरै प्रकारको काम गर्नमा हामीलाई असुविधाहरू भयो र त्यस समयमा पनि हामीले विशेष गरेर सिलगढीका विभिन्न हस्पिटलहरू, नर्सिङ होमहरू साथसाथै हाम्रा पहाड, तराई, डुवर्सका, आसाम, सिक्किम, नेपालका हाम्रा जति पनि बिमारीहरू थिए, उहाँहरूको निम्ति हामीले धेरै प्रकारका योगदानहरू हामीले पुर्याउने चेष्टा हाम्रो तर्फबाट हामीले गरि नै रहेका छौँ, आज पनि हामी गरिरहेका छौँ। तर विशेष हजुरहरूलाई भन्नुपर्दाखेरि हामीले यस प्रकारको कार्यक्रम गर्दै जाँदा हामीलाई अझ सम्पूर्ण हाम्रा श्रोताहरूको, सम्पूर्ण हाम्रा जनता जनार्दनको हामीलाई खाँचो परेको छ। हामीले ब्लड डोनेसन, रक्तदान शिविरलाई लिएर हामी आजभन्दा अगाडि धेरैपल्ट तपाईँहरूको अघि प्रस्तुत भइसकेका छौँ र हामीले बारम्बार हामीले ब्लड डोनेसन क्याम्पहरू राखेर है, हामीले हाम्रा पब्लिकहरूबाट, हाम्रा दाजुभाइ दिदीबहिनीहरूबाट हामीले रक्तदान लिएर हामीले आवश्यकीय बिमारीहरूलाई उहाँहरूको ज्यान बचाउने काम है, उहाँहरूलाई बचाउने काम हामीले गरि नै रहेका छौँ। र अब विशेष भन्नुपर्दाखेरि हजुरहरूलाई के छ भनेदेखि ब्लड है हाम्रो शरीरमा चाहिने सबैभन्दा मुख्य हाम्रो चिज हो है। र रक्त बेगर, रगत बेगर हामी बाँच्नै सक्दैनौँ। हामीलाई कुनै पनि समय बिमारी भइ परिसकेपछि हामीलाई ब्लडको खाँचो पर्छ। हामी ब्लड डोनेसन हामीले गर्दैनौँ, तर हामीलाई ब्लड चाहिन्छ। हामी ब्लड लिन हामी दौड्छौँ है। हामी लायन्स क्लबतिर भयो, रोटरी क्याम्पतिर भयो, हामी गएर ब्लड हामीले किनेर ल्याउँछौँ। तर हामीले यस्तो कहिले पनि हामी सोच्दैनौँ कि कुनै समयले हामीले आफूले रक्तदान दिएका छौँ भने भोलि त्यही रगत फर्केर हामी त्यस समय बिमारी परेको समय हामी हाम्रो ज्यान हामी बचाउन सकिन्छ भन्ने सोच हामीमा सायद धेरैमा छैन है, कतिमा छैन, हामी सबैमा छैन हामी भन्दैनौँ, तर धेरै मानिसहरूमा त्यो सोच नभएको कारणले गर्दा आज हामीलाई विशेष गरेर रक्तदान विषयलाई लिएर अघि आउन हामीलाई आवश्यक पर्यो। र म तपाईँहरूलाई यस्ता एकजना व्यक्तिसँग आज परिचय गराउँदैछु र उनी हुनुहुन्छ गोर्खा च्यारिटेबल सुपर स्पेसलिटी हस्पिटल मुख्य कार्यकारिणी कमिटीका महासचिव भाइ सुरेन प्रधान। उनी सिलगढी सुकुनावासी हुनुहुन्छ र यिनी यस्ता व्यक्ति छन्, आजसम्म उहाँले आफ्नो जीवनकालमा प्राय प्राय 70 पटक आफैले रक्तदान गरिसकेका छन्। अनि त्यति मात्रै नभएर उहाँले आज विभिन्न ठाउँहरूमा दौडिएर तराई, पहाड, डुवर्स है, नेपाल, सिक्किम विभिन्न जग्गाका हाम्रा बिमारीहरूलाई उहाँले यस्तो प्रकारले सहयोग पुर्याउँदै आइरहेका छन्। र विशेष गरेर उहाँ आज हामी समक्ष हुनुहुन्छ र हामीले यो ब्लड डोनेसन क्याम्पहरू जग्गा जग्गा गर्दै आउँदैछौँ र ती क्याम्पहरू आजसम्म हामीले सफल रूपमा चलाउन सकेका छौँ, भइरहेको छ। तथापि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ कि हाम्रो यस विज्ञप्तिलाई तपाईँहरूले मध्यनजर राखेर, तपाईँहरूले मनमा गुनेर बुझेर तपाईँहरूले हामीलाई पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। हामी यस रक्तदान शिविरको क्रममा आउँदो 20 तारिक, मार्च 20 तारिकको दिन हामी दार्जिलिङको बडा पत्ताबुङ भन्ने जग्गामा पनि आज हामी एउटा ब्लड डोनेसन क्याम्पको हामी आयोजना गर्दैछौँ र हामी आशा गर्छौँ तपाईँहरूले हाम्रो हेल्पलाइन पनि हामी तपाईँहरूलाई दिनेछौँ। इच्छुक रक्तदान गर्नुहुने तपाईँहरूलाई तपाईँ सहयोगी हात तपाईँहरूको अघि बढ्छ भने त अवश्य पनि हामीसँग तपाईँहरूले कन्ट्याक्ट गरिदिने है र हामी तपाईँहरूलाई स्वागत जनाउँदछौँ। र विशेष गरेर हामीले रक्तदान गर्न सिकौँ, भोलि हामीलाई चाहिने कुरो हो। कुनै पनि समयमा हामीलाई त्यसको अति नै आवश्यक पर्छ। हामीलाई रक्तदान हामी किन गर्न पर्छ, हामीलाई किन दरकार छ हामीलाई रक्तदान गर्न, होइन? र रक्तदान गर्दाखेरि हामीलाई के फाइदा छ र के फाइदा छैन, एउटा शिविर राख्दाखेरि हामीलाई कति कुराको हामीलाई हाम्रो समाजमा, हामीलाई हाम्रा सम्पूर्ण बिमारी रहेका दाजुभाइ दिदीबहिनीलाई कति लाभ हुन्छ हुँदैन, त्यस विषयमा सम्पूर्ण जानकारीलाई लिएर हाम्रा गोर्खा च्यारिटेबल सुपर स्पेसलिटी हस्पिटलका हाम्रा महासचिव भाइ सुरेन प्रधानले विस्तृत रूपमा तपाईँहरूलाई राख्नुहुनेछ र यस विषयलाई तपाईँहरूले राम्रोसितले सुनेर सुझाव सल्लाह है तपाईँहरूले हामीलाई दिने र हामीलाई सहयोगका हातहरू पनि अगाडि बढाएर हाम्रो यस जुन आजको हाम्रो यो जुन प्रकारको हामीले एउटा कार्यक्रमलाई अगाडि बढाउने अठोट लिएर हामी अगाडि बढेका छौँ, तपाईँहरूलाई हाम्रो ढोका खुल्ला राखेर हामी तपाईँहरूलाई स्वागत जनाउँदै म भाइलाई यस विषयमा सम्पूर्ण रूपले विस्तृत रूपमा यस ब्लड डोनेसनको तपाईँले, रक्तदानको तपाईँले विषयहरू तपाईँले जनतामा राखिदिनुहोस्, दाजुभाइ हाम्रा पहाड तराईका दाजुभाइहरूमा राखिदिनुहोस् भन्ने म आह्वान गर्दै उहाँलाई म केही बोलिदिने म उहाँलाई अनुरोध गर्दछु।
नमस्कार।
न्युजमा स्वागत छ है। र दर्शकवृन्द, हामीसँग उपस्थित हुनुहुन्छ गोर्खा च्यारिटेबल अस्पतालका जुन महासचिव हुनुहुन्छ र उहाँहरूको सक्रियतामा नै, उहाँको यो जमर्कोमा नै यो अहिले गोर्खाहरूको एउटा गोर्खाको नाममा अहिले जुन गोर्खा च्यारिटेबल अस्पतालको निर्माणको कार्य भइरहेको छ, गोर्खाहरूको जातिको एउटा चिनारीको निम्ति। साथै र उहाँहरूले जसरी पहाड तराई डुवर्सको सम्पूर्ण जति पनि अब पीडितहरू, भुक्तभोगी गरिब परिवारहरू हुन्छ, उनीहरूलाई शारीरिक अब रोगको अपरेसनहरू भयो, विभिन्न रोगीहरूलाई उपचारको निम्ति पनि धेरै धेरै सहयोग गर्दै आइरहनु भएको छ। र आज दाजुहरूले विशेष यो रक्तदान शिविरको विषयमा जानकारीमूलक एउटा यहाँनिर प्रेस विज्ञप्ति राख्नुभएको थियो र दाजु, तपाईँले के भन्नुहुन्छ है अलिकति?
हवस्, नमस्कार। सबभन्दा पहिला एजी न्युजलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यो हाम्रो मुहिमलाई जुन प्रसार गरिदिनु हुँदैछ, त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद है। र हामीले आगामी 20 मार्च 2022 को दिन हामीले आइतबार बडा पताबुङको कम्युनिटी हलमा, सिंहमारी मुनि जो बडा पताबुङ छ, त्यहाँनिर हामीले एउटा blood donation camp, free eye checkup क्याम्पको जुन एउटा आयोजना गर्दैछौँ, त्यहाँका सरोवर समितिलाई लिएर उहाँहरूले नै आयोजना गर्नुहुँदैछ। मेडिकल टिमलाई लिएर जाने दायित्व चाहिँ गोर्खा च्यारिटेबल हस्पिटल अनि हिमालयन वेलफेयर अर्गनाइजेसनले त्यो काम गर्दैछौँ। र हाम्रो मान्छेहरू चाहिँ यो ब्लड डोनेसन भनेपछि अलिक हिचकिचाउँछन् है। र ब्लड डोनेट गर्नुपर्छ, हामीले खुलेर ब्लड डोनेट गर्नुपर्छ। ब्लड भनेको शरीरमा 3 महिनाभित्रमा बनिहाल्ने कुरो हो, त्यसमा हामीले कप्टीपना गर्नु हुँदैन। हाम्रो मान्छेले चाहिँ म हट्टकट्ट छु, तपाईँलाई ब्लड चाहियो भने तपाईँलाई मैले किन दिने भन्ने त्यो खालको धारणा छ। त्यो होइन। भोलिको दिनमा मलाई पनि त ब्लड चाहिन सक्छ, अनि मलाई ब्लड चाहिँदा त त्यति बेला गाई र गोरुको ब्लड ल्याएर लाएर त भएन नि, त्यति बेला आउने आएर डोनेट गर्ने पनि कोही मान्छेले नै ब्लड डोनेट गर्नुपर्छ है। अनि ब्लड डोनेट गर्नुभन्दा ठुलो पुण्यको काम मलाई चाहिँ अरू केही पनि लाग्दैन। मन्दिर मस्जिद अरू कुनै उसमा गएर, धार्मिक स्थलमा गएर लाख रुपियाँ डोनेट गरे पनि त्योभन्दा ठुलो पुण्य चाहिँ 1 युनिट ब्लड डोनेट गर्नाले हुन्छ जस्तो मलाई लाग्छ। किनभने त्यो 1 युनिट ब्लडले चाहिँ एकजना कसैको अमूल्य ज्यान बाँच्छ, होइन? अनि हामीले यो प्रत्येक 3-3 महिनामा यो ब्लड डोनेट गर्न सक्छौँ। उदाहरणको रूपमा मैले नै अघि नरेन्द्रज्यूले भनिहाल्नुभयो, मैले वर्षमा चारचोटिसम्म ब्लड डोनेट गर्छु है। गत वर्ष पनि मैले 25 डिसेम्बरमा लास्ट ब्लड डोनेट गरेको थिएँ। अब यो मार्चमा म फेरि ब्लड डोनेट गर्नेछु र त्यसरी प्रत्येक 3-3 महिनामा हामीले ब्लड डोनेट गर्न सक्छौँ। अनि यो ब्लड डोनेट गर्दा पहिलो कुरो त एउटा पुण्यको काम पनि भयो। दोस्रो कुरो यो के हुन्छ भने जब शरीरको ब्लड तानिन्छ, त्यति बेला हाम्रो शरीरबाट मैला खुन तानिने हुनाले हामीलाई घाउ खटेरा निक्लिन्छ भने नि त्यो घाउ खटेरा बन्द हुन्छ है। अनि कमसेकम वर्षमा दुईचोटिसम्म ब्लड डोनेट गर्ने मान्छेलाई त्यो प्रेसर, उसको शरीरको प्रेसर नर्मल मेन्टेन भएर बसेको हुनाले उसलाई हार्ट एट्याक हुँदैन, अनि उसलाई स्ट्रोक हुने चान्स हुँदैन, होइन? अनि यो रेगुलर ब्लड डोनेट गर्ने मान्छेको फ्याटी लिभर कहिले पनि हुँदैन, अनि उसलाई क्यान्सर हुने चान्स पनि धेरै कम्ती मात्रामा हुन्छ। अनि उसलाई त्यो प्रेसर नर्मल मेन्टेन भएर बसेको हुनाले उसलाई साइकेट्रिक प्रब्लम, अब त्यो मानसिक सन्तुलन त कसैको हराउँदै जाने हुन्छ, तर यो रेगुलर ब्लड डोनेट गर्ने मान्छेको चाहिँ त्यो ब्लड प्रेसरको लेभल नर्मल रहने हुनाले उसलाई त्यो साइको प्रब्लम पनि हुँदैन, होइन? अनि जसले पनि ब्लड डोनेट गर्नुहुन्छ, उहाँले अब त्यो कार्ड पनि पाउँछ अनि एउटा सर्टिफिकेट पनि पाइन्छ। तर हामीले कार्ड हतपत त्यो ब्लड डोनरलाई दिँदैनौँ, किनभने त्यो कार्ड चाहिँ 1 वर्ष मात्रै भ्यालिड हुन्छ। मान्छेले ब्लड डोनेट गरेपछि त्यो कार्ड एक वर्ष मात्रै भ्यालिड हुन्छ। अनि त्यो 1 वर्षभित्रमा त्यो कार्ड युज गरेन भने त्यो ल्याप्स भयो। अनि त्यसले गर्दा हामीले चाहिँ, मैले यो कार्डलाई स्टकमा राख्दा चाहिँ के हुन्छ भने मेरोमा चाहिँ त्यो कार्ड रोटेसन हुन्छ। पुरानो कार्ड मैले युज गर्छु, नयाँ कार्ड राख्दै जान्छु। अनि जस कसैलाई पनि ब्लड चाहिन्छ, त्यति बेला हामीले कास्ट एन्ड क्रिड केही पनि हेर्दैनौँ। जस कसैलाई ब्लड चाहिन्छ, यो ब्लड ब्याङ्कमा ब्लड चाहिँ जति हजुर छ भने हामी दिइहाल्छौँ। र हामीले ब्लड दिलाउनु तब मात्र सक्छ जब हाम्रो हातमा ब्लड कार्ड हुन्छ, होइन? ब्लड ब्याङ्कमा ब्लड जब हुन्छ, त्यति बेला चाहिँ अब हामीले ब्लड दिन सक्छौँ। तर अब हाम्रोमै कार्डै छैन, ब्लड ब्याङ्कमा ब्लडै छैन भने हामीले ब्लड दिन सक्दैनौँ। र एउटा नेगेटिभ सेन्स हाम्रो मान्छेमा के छ, ब्लड दिएर पनि के गर्नु, चाहिएको बेलामा ब्लडै पाउँदैन भन्छ। होइन, त्यस्तो कहिले पनि होइन। आजसम्ममा यो 18 वर्षको दौरानमा मैले कतिजनालाई ब्लड दिलाएँ होला, एउटा दुईटा केस छोडेर त्यस्तो कहिले पनि हुँदैन। अब कोही बेला चाहिँ कस्तो कोइन्सिडेन्स हुन्छ भने सिलगढीमा दुइटै छ blood bank, rotary blood bank अनि लायन्स क्लब ब्लड ब्याङ्क है। यो मेडिकल कलेज र सिलगढी हस्पिटलमा ब्लड पाएन भने हामीले यहाँ खोज्नुपर्ने हुन्छ। अनि यहाँ पनि अब त्यो ग्रुपको ब्लड त्यति बेलामा एभाइलेबल हुँदैन। अनि हाम्रो मान्छेलाई एउटा कन्फ्युजन के छ भने ब्लड ग्रुप भनिदिन्छ भइगयो, मलाई यो ग्रुपको ब्लड चाहियो भने होइन, त्यो ब्लडको अलग अलग कम्पोनेन्ट हुन्छ, यो तपाईँहरूले जानिराख्नुपर्छ। कसैलाई एफएफपी चाहिएको हुन्छ, कसैलाई प्याक सेल्स चाहिएको हुन्छ, कसैलाई आरबिसी चाहिएको हुन्छ, कसैलाई प्लेटलेट चाहिएको हुन्छ। त्यसले गर्दा हामीले तपाईँहरूकोमा जो रिक्विजिसन दिएको छ त्यो हामीलाई दिनुहोस्, हामी त्यसमा हेरेर भन्छौँ तपाईँलाई के रिक्वायरमेन्ट रहेछ र त्यो बुझाउने काम गर्छौँ। अस्ति एकपल्ट मैले गाली पनि खाएँ, एकजनाले मलाई, "तिमीलाई मैले ए पोजिटिभ भने होइन" भन्छ, तर ए पोजिटिभ भनेर सफिसियन्ट हुँदैन। त्यो उसलाई के कम्पोनेन्ट चाहिएको हामीले त्यो जान्नु जरुरी छ, होइन? र रिक्विजिसन छ भने चाहिँ रिक्विजिसनमा त्यहाँबाट नर्सिङ होम या मेडिकल कलेज या हस्पिटलले त्यहाँ स्पेसिफाई गरिदिएको हुन्छ कि के चाहिँ चाहिएको उसलाई भनेर। अनि हामीले ब्लड ब्याङ्कलाई त्यो एप्रोच गर्नुपर्छ। सपोज अब हामीले हाम्रो कार्डमै ब्लड दिनु पर्यो भने पनि त्यो ब्लड ब्याङ्कले 550 रुपियाँ चार्ज गर्छ, किनभने उनीहरूले त्यो टेस्ट गरेको पैसा हो, होइन? अनि यो कुरो चाहिँ मान्छेले बुझेर राख्नुपर्छ र तपाईँहरू आउनुहोस्, ब्लड डोनेट गर्नुहोस्। जति बेलामा पनि तपाईँहरूलाई ब्लडको आवश्यकता पर्छ, तपाईँहरूले गोर्खा च्यारिटेबल हस्पिटलको जुन हेल्पलाइन नम्बर छ 9851260369, यसमा सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई हामीले कहिले पनि सोध्दैनौँ तपाईँले हामीलाई ब्लड दिनुभएको छ भनेर, होइन। हामीले सकेसम्म जस कसैलाई पनि ब्लड दिलाउँछौँ है, तर हामीसँग हुनु पर्यो। अनि हामीले तपाईँहरूलाई सहयोग गर्नुको निम्ति तपाईँहरूले नै हामीलाई सहयोग गरिदिनु पर्यो नि त। हामीले ब्लड ब्याङ्कमा ब्लड डिपोजिट गराउनु पर्यो र पो हामीले इमर्जेन्सीमा ब्लड दिलाउन सक्छौँ। एकदमै समस्या हुने भनेको चाहिँ नेगेटिभ ब्लड ग्रुपमा हो, जस्तो B negative, O negative, A negative, AB negative, यो नेगेटिभ ग्रुपको ब्लड चाहिएको खण्डमा चाहिँ हामीले फेसबुकमा लेख्नुपर्ने हुन्छ। कोही बेला हाम्रो ग्रुप छ, यो ब्लड डोनरहरूको ग्रुप छ, त्यहाँनिर लेख्नुपर्ने हुन्छ। अदरवाइज आजसम्म त्यस्तो सिचुएसन चाहिँ आएको छैन। र मेरो सबैलाई रिक्वेस्ट छ, 20 मार्चको दिनमा, आगामी आइतबारको दिनमा बडा पताबुङमा हाम्रो कोअर्डिनेटर हुनुहुन्छ मिसेस करुणा राई गुरुमा, उहाँकै पहलमा त्यहाँनिर एउटा यो blood donation camp, free eye checkup camp, अनि एउटा जेनरल फिजिसियन जाँदैछ, अकुप्रेसर जाँदैछ है, अनि एकजना होमियोपेथी डक्टर, अनि त्यहाँ ब्लड ग्रुपिङ अनि ब्लड सुगर टेस्टहरू पनि हुँदैछ। ब्लड ग्रुपिङ सबैले गरेको हुनुपर्छ, यो तपाईँहरूलाई जानकारी राख्नुहोस्। सबैलाई आफ्नो ब्लड ग्रुपको थाहा हुनुपर्छ, नभए इमर्जेन्सी पर्छ, ब्लड चाहियो भन्छ, ब्लड ग्रुपै थाहा हुँदैन उसलाई। त्यसले गर्दा हामीले जग्गा जग्गामा त्यो ब्लड ग्रुपिङ पनि गराउँछौँ र तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस्, त्यहाँ आउनुहोस्। बडा पताबुङमा आएर तपाईँहरूले त्यहाँका छेउछाउकाहरूले, अब धेरै टाढाबाट आएर तपाईँहरूले ब्लड डोनेट गर्नु सक्नुहुन्न, तर टकबर भ्यालीबाट है, त्यो सिङताम भेगतिरबाट तपाईँहरूले आएर त्यहाँनिर ब्लड डोनेट गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँहरू आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, त्यो क्याम्पलाई सक्सेस गराउनुहोस्। अनि तपाईँहरूलाई जहाँ पनि हाम्रो जरुरत पर्छ, हामी तपाईँहरूको निम्ति 24 घन्टा 12 मास रेडी छौँ। हवस्, धन्यवाद।
र दाजु, विशेष एउटा यो ब्लड डोनेसनलाई लिएर यसलाई चाहिँ अब व्यापक रूपमा हाम्रो समाजबाट, किनभने ब्लडको आवश्यकता दिन प्रतिदिन बढिरहेछ, जुन मार्केटमा डिमान्ड छ, जुन अब अस्पतालमा रोगीहरूलाई उपयोगको निम्ति ब्लड चाहिएको छ, त्यो मात्रामा योगदान भएको छैन र ब्लड ब्याङ्कहरूलाई पनि धेरै असुविधा भइरहेछ। तपाईँहरू जस्तो एनजिओहरूलाई है कति साह्रो भइरहेछ। र हाम्रो समाजबाट अहिलेसम्ममा हार्डली कति पर्सेन्टले चाहिँ दिन्छ होला दाजु? र जबसम्म अब आफ्नो घर परिवारमा जब अब आफ्नो आमा, आफ्नो दाजु भाउजू, आफ्नो पत्नीलाई अस्पताल लगेर साह्रो गाह्रो नपरुन्जेलसम्म त हामी त अरूलाई त यादै गर्दैन नि त, अरूको बिमारी भइरहेको हुन्छ। किनभने दिन प्रतिदिन आज मेरोमा राम्रो छ, तर अर्का घरको कोही कोही न कोही त अहिले नर्सिङ होममा कोही सिरियस भइरहेको होला, कोही डेलिभरी होला है दाजु। तर अब हामीले आफू राम्रो हुन्जेल त हामी अरूको दुःख बुझ्दैनौँ, तर आफूलाई पर्दा त फेरि हामी अब तपाईँहरूलाई सम्पर्क गर्छु है, सुरेन दाजुलाई भनौँ न, कहाँ छ ब्लड खोज्नु न, कसकोमा छ, छैन त्यहाँ पनि भन्छ, राति राति हुन्छ त्यो।
हो। हो, आउँछ। हजुर।
र यस्तो सिचुएसनमा चाहिँ तपाईँ सन्देश समाजमा चाहिँ के दिन चाहनुहुन्छ?
नै, एउटा कुरो चाहिँ म तपाईँहरूलाई यहाँनिर साझा गर्न चाहन्छु। मलाई मनमा एकदमै लागेको कुरो चाहिँ के भने, जति पनि बिमारी लिएर आउँछन् सिलगढीमा, जतिजनालाई मैले ब्लड दिलाउँछु, मैले आजसम्ममा सायद 5%लाई दिलाउन सकिनँ होला, 95%लाई मैले ब्लड दिलाएको छु है। अनि हामीले ब्लड जब दिलाउँछौँ त्यति बेलामा हेर्छौँ यङहरू छन् अब है, यङ भाइ बहिनी छ भने चाहिँ हामीले के भन्ने गर्छौँ भने, लौ न भाइ बहिनीहरू, तपाईँहरूले पनि त्यहाँनिर ब्लड डोनेसन क्याम्प गरिदिनुहोस् न, हामी त्यहाँनिर टिम लिएर आउँछौँ, हामी त्यहाँ अवेरनेस पनि गराइदिन्छौँ भनेर भन्ने गर्छौँ। अनि उनीहरूले पनि यहाँ पेसेन्ट भइन्जेल चाहिँ हुन्छ हुन्छ, हामी यो पेसेन्ट डिस्चार्ज भएर गएपछि त्यहाँनिर ब्लड डोनेसन क्याम्प गराउँछौँ चाहिँ भन्छन्। तर आजसम्मको यो रेकर्ड छ, यहाँबाट पेसेन्ट डिस्चार्ज भएर गएर चाहिँ आजसम्म कसैले त्यो ब्लड डोनेसन क्याम्प गराएको छैन, एकजनाले पनि गराउनु भएको छैन। अनि यो बडो दुःख लाग्दो कुरो, हाम्रो समाजमा यो बडो नराम्रो एउटा नेगेटिभिटी छ यो कुरो है। अनि हाम्रो चाहिँ अर्को के पनि मलाई लाग्छ भने गाउँ बस्तीमा यो कुरोको अवेरनेस छैन। मैले पनि ब्लड डोनेट गर्नुपर्छ, भोलि मलाई पनि ब्लड चाहिन्छ अथवा यो ब्लड डोनेट गर्दा के के फाइदा हुन्छ भन्ने कुरोको पनि ज्ञान छैन। अनि ब्लड डोनेट गर्नु भन्नु साथ एक बोतल ब्लड चाहिन्छ अरे भन्नु साथ त्यो सेन्तेरमकै बोतल सोध्छ, मान्छे तर्सिन्छ। अनि हाम्रो समाजमा अर्को नेगेटिभ कुरो के छ भने, कसैले पनि ब्लड डोनेट गर्छु म भन्यो भने त्यसलाई डर देखाउने 10 जना निक्लिन्छ, ए नदे ब्लड, ब्लड दियो भने त दुनियाँभरको बिमारी निक्लिन्छ, त्यो त कमजोरी हुन्छ, लड्छ भन्ने चाहिँ 10 जना निक्लिन्छ। तर त्यहाँनिर एकजना निक्लिँदैन, तैँले राम्रो काम सोचेछस् गर्न बाबु भन्ने त्यो पनि निक्लिँदैन। अनि यो गाउँ गाउँमा हामी अहिले पसेको कारण चाहिँ यो यसरी हामीले अवेरनेस गर्नलाई पनि हो। अब योपालि हामीले बडा पताबुङमा फर्स्ट टाइम त्यो ब्लड डोनेसन क्याम्प गर्दैछौँ। मानिलिनुहोस् हाम्रो टार्गेट 30 युनिटको छ र त्यहाँनिर 30 युनिट मात्रै कलेक्सन गर्नु सक्यौँ भने पनि नेक्स्ट हामीले 4 महिनापछि त्यहाँनिर गर्दा पक्कै त्यो 40 युनिट पुग्छ। र एउटा त्यो जागरुकता फैलाउनलाई पनि हामीले जग्गा जग्गामा यो ब्लड डोनेसन क्याम्प गर्दैछौँ। अनि यो एचजी न्युज हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई तपाईँहरूले जस जसले पनि हेर्नु हुँदैछ यसलाई कम्प्लिट यो सेयर गरिदिनुहोस् तपाईँहरूले, ताकि अरूले पनि यो कुरो बुझोस् र अगाडि आउन सकोस् हाम्रो मानिसहरू। होइन, मैले पनि ब्लड डोनेट गर्नुपर्ने रहेछ, मान्छेको ज्यान बचाउनु पर्ने रहेछ, भोलिको दिनमा मलाई पनि ब्लड चाहिन्छ भन्ने है। अनि योभन्दा ठुलो पुण्य त के हुन्छ र? एउटा जब मान्छेलाई ब्लड चाहिन्छ नि, त्यो मान्छे जब लम्पसार परेको हुन्छ, ऊ कोमामा हुन्छ, त्यो मान्छेलाई जब ब्लड चाहिन्छ, उसले न त्यति बेला जात हेर्छ, न धर्म हेर्छ, न लिङ्ग हेर्छ, उसलाई सिर्फ त्यति बेला ब्लड चाहिएको हुन्छ। यति ठुलो कुरो हो यो ब्लड डोनेट गर्नु भनेको। यो कुरो चाहिँ बुझ्नुपर्छ हामीले है। त्यो ब्लड चाहिएको बेलामा मलाई लोग्ने मान्छेकै ब्लड चाहियो, मलाई त्यो जातिकै ब्लड चाहियो, त्यो त हुँदैन नि त, उसलाई त बाँच्नु छ पहिला। त्यसले गर्दा यति ठुलो भाइटल रोल खेल्छ यो ब्लडले। त्यसले गर्दा आउनुहोस्, तपाईँहरू सबै जागरुक भएर आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, गाउँ गाउँमा पसौँ हामी। र मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, रक्तदान के अरे रक्तदानको निम्ति गाउँ पसौँ अभियान भनेर। जग्गा जग्गामा हामी यसरी क्याम्प लिएर जानु थाल्यौँ भने हाम्रो युवाहरू पनि तात्तिन्छ भन्ने चाहिँ मलाई आशा छ।
विशेष गरेर तपाईँहरूलाई अलिकति अन्तमा मैले भन्नुपर्दाखेरि है, जति पनि यो रक्तदान विषयलाई लिएर भाइ सुरेन प्रधानले तपाईँहरू समक्षमा सब सम्पूर्ण कुरो विस्तृत रूपमा राख्नुभयो हो। यो धेरै सिरियस विषय हो रक्तदान भन्ने कुरो है। तर अब के छ भनेदेखि हामी विशेष तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छौँ। आह्वान गर्नुपर्दा हाम्रो आह्वान गर्ने हाम्रो ऊ चाहिँ के छ भने विशेष गरेर आजको युवा पिँढीलाई होइन, युवा पिँढीहरूलाई, किनभने बुढाबुढीको रक्त त हामीलाई काम लाग्दैन होइन, अनि रोगी मान्छेको रक्त पनि हामीलाई काम लाग्दैन, रगत काम लाग्दैन। हामीलाई काम लाग्ने भनेको युवा पिँढीको रगत हो। र युवा पिँढी हामीदेखि धेरै पर गएर बसेको छ आजको दिनमा है। युवा पिँढीलाई अत्तो पत्तो केही पनि छैन, न उनीहरूले आफ्नो पिँढीलाई हेरेका छन्, न पूर्वजलाई नै हेरेका छन्, आफूभन्दा माथिलाई पनि उनीहरूले हेर्दैनन्, तल पनि हेर्दैनन्। आज हाम्रो समाज त्यतातिर गयो होइन, तर उनीहरूको हातमा ठुलो जिम्मेवारी छ नि आजको दिनमा, बहुत ठुलो जिम्मेवारी छ। उनीहरूले आफ्नो भविष्यको सन्तानलाई पनि बचाउन सक्छन् र आफ्नो जन्म दिने आमा बाबालाई पनि, पूर्वजलाई पनि बचाउन सक्छन्। यस्तो स्थितिमा हामी विशेष गरेर गोर्खा चेरिटेबल सुपर स्पेसलिटी हस्पिटल साथसाथै आज हामीसँग जोडिन पुगेका हिमालयन वेलफेयर अर्गनाइजेसनको संयुक्त रूपमा आज यो रक्तदान शिविरका कार्यक्रम हामी नियमित रूपमा गरेर जाने जमर्को हामीले कसेका छौँ। र यस विषयमा विशेष गरेर हाम्रा सम्पूर्ण पहाड तराई डुवर्स जति पनि हाम्रा युवा पिँढीहरू हुनुहुन्छ, तपाईँहरूलाई हाम्रो आह्वान छ, हामी 10 हात जोडेर बिन्ती गर्छौँ, तपाईँहरूले हाम्रो समाजको निम्ति, हाम्रो आफ्नो आमा बाबुको निम्ति, आफ्नो बालबच्चाको निम्ति तपाईँहरूले सोचिदिनुहोस्, सम्झिदिनुहोस्, हामीलाई साथ दिनुहोस्, हामीसँग सम्पर्कमा रहनुहोस् है। हामी चाहन्छौँ कि यो जुन रक्तदान शिविरको कार्यक्रम छ, यसलाई हामी बृहत रूपमा हामी सम्पूर्ण क्षेत्रमा फैलाएर है, हामीले प्रत्येक महिना महिना 30, 40, 50 युनिट हामीले रक्त हामीले कलेक्सन गर्ने हामीले कोसिस गरिरहेका छौँ। र त्यो आज हामीले
र यसमा तपाईँको कुनै पनि क्षेत्रको युवाहरूले, सङ्घ, क्लब, संस्थाहरूले तपाईँहरूलाई सम्पर्क गरे?
बिल्कुल बिल्कुल, एकदम हामी welcome छ, हामी हाम्रो तर्फबाट एकदमै welcome. हजुर।
अनि मैले एउटा कुरो तपाईँहरूलाई भन्नु भुलेछु है, त्यो चाहिँ के भने ब्लड कसले चाहिँ दिनु सक्दैन भन्ने बारेमा मैले त्यो चाहिँ भन्नु बिराएको छु है। यो चाहिँ के भने 60-62 भन्दा माथिको बुजुर्गहरूले यो ब्लड डोनेट गर्न सक्दैनन्, यसमा प्लाज्मा कम्ती हुन्छ है। अनि अर्को कुरो मेजर हार्टको अपरेसन गरेको छ अरे उहाँले भने उहाँको ब्लड डोनेसन हुँदैन। अनि अर्को गर्भवती महिला छ भने उहाँको हुँदैन। अनि जसले नानीहरूलाई दुध खुवाउँदै गरेको 8 महिनाभन्दा मुनिको नानीहरू हुन्छ, उहाँले ब्लड डोनेट गर्न सक्दैनन्। अनि त्यो नारीहरूको जो मासिक धर्म भइरहेको हुन्छ त्यतिखेरमा उहाँले ब्लड डोनेट गर्नु सक्नुहुन्न। अनि यो कोभिडको जो भ्याक्सिन लगाइन्छ अहिले होइन, यो भ्याक्सिन लगाएको चाहिँ 13 दिनसम्म चाहिँ ब्लड डोनेट गर्न सक्दैन, 14 दिनबाट उसले डोनेट गर्न सक्छ। अनि जस कसैलाई पनि जन्डिस भएको छ भने चाहिँ 1 वर्षसम्म उहाँले ब्लड डोनेट गर्नु सक्नुहुन्न। अनि जस्तो कुकुरले टोकेको इन्जेक्सन लगाएको छ या बिरालोले खोर्सेर त्यहाँ भ्याक्सिन लगाएको छ भने 3 महिनासम्म उहाँले ब्लड डोनेट गर्नु सक्नुहुन्न। र जसलाई कोभिड भएको हुन्छ, कोभिड पोजिटिभ भएर जब नेगेटिभ हुन्छ, नेगेटिभ भएको 90 डेजसम्म चाहिँ उसले ब्लड डोनेट गर्न सक्दैन। यहाँ कतिवटा कन्फ्युजन छ कि भ्याक्सिन लगाएर 6 महिनासम्म ब्लड दिनु सक्दैन अरे, होइन, आइसिएमआर को क्लियर गाइडलाइन छ, 13 दिनसम्म चाहिँ उसले त्यो ब्लड डोनेट गर्न सक्दैन भ्याक्सिन लगाएपछि, त्यहाँदेखि उता उसले ब्लड डोनेट गर्न सक्छ। र कमसेकम 15 वर्ष पुगेको अहिलेको युवा भाइ बहिनीहरूले, नानीहरूले ब्लड डोनेट गर्न सक्छ है। त्यहाँदेखि लिएर लगभग 60-62 वर्षसम्मको व्यक्तिहरूले चाहिँ यो ब्लड डोनेट गर्न सक्छ। यसमा कुनै रोकावट हुँदैन। अनि लोग्ने मान्छेले चाहिँ अब ड्रिङ्क गर्ने हुन्छ है, र सोध्छ ब्लड ब्याङ्कले हिजो राति ड्रिङ्क गर्नुभएको थियो भनेर, र त्यति बेलामा मैले राति पुरा ड्रिङ्क गरेको थिएँ भने चाहिँ लिँदैन, अदरवाइज अरू सबैको ब्लड लिन्छ। तपाईँहरूले डायबिटिज एकदमै हाई छ भने लिँदैन, नर्मल उनीहरूले लिन्छ।
डायबिटिज पेसेन्टहरूको?
किनभने त्यो ब्लड ल्याएपछि पनि यहाँनिर 8 घन्टा उनीहरूले प्रिजर्भ गरेर राख्छ र उनीहरूको ब्लड एकदमै काम नलाग्ने छ भने फ्याँकिहाल्छ होइन। अनि यहाँनिर अब जस्तो एचआइभी एड्सहरू प्रिजर्भ गरेर राखेको हुन्छ, सबै बिग्रिहाल्छ त्यो।
8 घन्टा रिजर्भ गर्दाखेरि रिजर्भ गर्दाखेरि त्यो कन्याको आफै बिग्रिन्छ।
हजुर हजुर हजुर। तर भगवान्को दयाले आजसम्म हामीले जतिवटा ब्लड डोनेसन क्याम्पहरू गरायौँ, एउटै ब्लड पनि त्यहाँनिर वेस्ट चाहिँ बिग्रेको छैन है। त्यसले गर्दा ढुक्कै तपाईँहरूले गर्नु सक्नुहुन्छ।
हस् हजुर। तपाईँहरूले जुन मुहिम समाज र हाम्रो मानवलाई, मानव जातिको रक्षाको निम्ति जसरी गोर्खा च्यारिटेबल हस्पिटलले तपाईँहरूले यो मुहिम चलाउनु भएको छ, यो एउटा सराहनीय कार्य गर्नुभएको छ। तपाईँहरू यसरी लागिरहनुहोस् है। र हाम्रो गोर्खा न्युज पनि यसरी नै अब यो मानव रक्षाको यो मुहिममा सदैव तपाईँहरूसँग काँधमा काँध मिलाएर हामी पनि सदैव यसरी लागि पर्नेछौँ। र हाम्रो समाजको सम्पूर्ण युवा पिँढीले पनि अब हाम्रो चेतना खुल्नुपर्छ। आफ्नो परिवारमा, आफ्नो घरमा यो दुख बिमारी हुँदा मात्र हामीले रक्तको आवश्यकता सम्झिनु हुँदैन र अरूलाई पनि परेको हुन्छ। आजको दिनमा मलाई परेको छैन, तर आज कसैलाई परिरहेको छ। त्यसै कारणले अब हाम्रो समाजको युवा पिँढीहरूको एउटा कर्तव्य यो हुन्छ कि हामीले आफ्नो आफ्नो गाउँ गाउँमा ब्लड क्याम्पहरू अर्गनाइज गर्नुहोस् र तपाईँहरूले हाम्रो सुरेन प्रधान अनि यहाँ दाजुहरूसँग सम्पर्क गरेर ब्लड डोनेसन क्याम्प अर्गनाइज गर्नुहोला भन्ने हामी तपाईँहरूलाई बिन्ती गर्दै एजी न्युजमा अहिलेको निम्ति म बिदा लिन चाहन्छु र हामी फेरि यस्तै कार्यक्रमहरू प्रस्तुत गर्दै तपाईँहरूसँग उपस्थित हुनेछौँ। अहिलेको निम्ति बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।
हँ?